दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन प्रणाम र साथी, साथै हाम्रो महासचिव सागर गुरुङज्यू, उपाध्यक्ष जनक सुब्बाज्यू र विशेष गरी सम्पूर्ण चिया बगानका खटिखाने हाम्रा मजदुरवर्गलाई अभिनन्दन गर्दै, हिजोको मिटिङ सक्सेस हुन सकेन, किनभने मालिक 15%मा आएर अडिग भएर बस्यो र यो कुनै प्रकारको राम्रो प्रकारको एउटा मालिकले विचार राखेको रहेनछ बोनसमा। अहिले मिल्दा जहिले पनि 17कै कुरा मात्रै गर्छ र यसको प्रतिवादमा हामी सबैजनाले अन्तमा मिनिस्टरकै कन्फरेन्स हलमा भएको थियो, हामी सबैजनाले मिटिङमा वकआउट गरेर निस्क्यौँ। र विशेष गरी म अपिल गर्न चाहन्छु सबै गार्डनका हाम्रा युनिट दाजुभाइहरूलाई, अल पार्टीका युनिट दाजुभाइहरूलाई, साथै चिया श्रमिकहरूलाई, मालिकहरूले अहिले एउटा षड्यन्त्र गर्दैछ कि 12% थाप्न, बोनस मिल्दै गर्छ उता, तर अहिले चाहिँ एडभान्सको रूपमा 12% थाप्नु। यो त सरासर हाम्रो आर्थिक कमजोरीमाथि त उनीहरूले के गरेको, यो दमन नीति गरेको। आज हामी यसमा चुक्यौँ भने अझै हामीलाई दबाउँदै लान्छ। आज कलकत्तामा लगेर त तिनीहरू मिनिस्टरको अगाडि एउटा बोनस विषयमा राम्रो प्रकारको तिनीहरूले एउटा विषयवस्तु राख्न सकेन भने भोलि के यिनीहरूले अझै हाम्रो श्रमिकहरूलाई राम्रो गर्नु सक्छ? सक्दैन कसै। यसै कारण रिक्वेस्ट गर्छु, जुन जुन गार्डनमा यो अहिले हामीले सुन्दैछौँ डिटिए र आइटिआईमा सर्कुलर दिएर 12%, यस्तो सर्कुलर त राम्रो राम्रो चिजको त दिँदैन कहिले पनि सर्कुलर। माग्दा माग्दा हुन्छ त हामीले अफिसमा सर्कुलर पठाइदियो भन्दै, तर यसको लागि किन यस्तो हतार? र जुन जुन गार्डनमा यो सर्कुलरहरू दिएर कुरा गर्छ र भोलि गेट मिटिङ हुन्छ, कन्टिन्यू छ र कन्टिन्यू गेट मिटिङ सँगसँगै भोलिदेखि र्याली पनि गर्नुपर्छ र यो सर्कुलर चाहिँ जलाउनुपर्छ। अब हामी मान्दैनौँ। पहिल्यै हामीले अपिल गरेको थियौँ, पहिल्यै हाम्रो वर्कर सबैजना तयारी छ, बरु दसैँ तिहार मान्दैनौँ त मालिकको शोषणको हामी विरोध गर्नु सडकमा उभिन्छौँ भनेर। र यसैको परिणामस्वरूप भोलि अल पार्टीको ट्रेड युनियनको मिटिङ छ। मिटिङ भएर अझै यसलाई टेवा पुऱ्याउनु लागि अझै राम्रो राम्रो रणनीति लिएर भोलि सडकमा उर्लिनेछौँ। र यसलाई अझै टेवा पुऱ्याउनुको लागि हाम्रो पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यू 6 तारिकदेखि जुन आमरण अनसन बस्छु भनिरहेको छ, होइन, उहाँको घोषणा छ। यसलाई हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन पूर्ण समर्थन, साथसाथै उहाँसँग हामी सम्पूर्ण पनि युनिट युनिट आफ्नो आफ्नो स्तरमा हामी उहाँलाई टेवा पुऱ्याउनुको लागि पनि हामी एउटा आन्दोलित भएको हुन्छौँ। र सँगै अर्को कुरो, अबदेखि भोलिदेखि पत्ती टिप्ने काम चाहिँ बन्द गर्नुपर्छ। जहाँ जहाँ पत्तीहरू टिप्छ त्यो पत्ती टिप्ने काम गरेर बरु यसको सम्बन्धी अरू कामहरू छ, धेरै छ, त्यो कामहरूपट्टि हामी जानुपर्छ। र हामीले योपालि सबैजना युनियन एक भएर लडिरहेको छौँ र हाम्रो कतिपय दाजुभाइहरू फेरि त्यो 12 ए थाप्दै त्योप्रति त नजाइदिन अनुरोध गर्छु। हाम्रो त त्यस्तो चुने छिट्टो निस्किहाल्छ र त्योपट्टि नजाइदिने अनुरोध गर्छु। र अर्को कुरो तपाईँको विशेष गरी यो टी डिस्प्याच जुन चाहिँ छ, यसलाई भोलिदेखि एकदम पूर्ण रूपले बन्द गरेको हुनुपर्छ। सबैजना साथीहरू मिलेर आज हामीले एउटा टी डिस्प्याच बन्द गरेको हुनुपर्छ भन्छु, फेरि कतिजना मिलेर यो होइन, सबैजना सबै गार्डनमा नै टी डिस्प्याच भोलिदेखि एकदम पूर्ण रूपले बन्द गरेको हुनुपर्छ। यही हामी आह्वान गर्छौँ। र तपाईँहरू निर्धुक्क भएर आन्दोलित भएर अघि बढौँ। सबै सबै युनियन तपाईँहरूसँग साथमा छ र निश्चय नै राम्रो प्रकारले यो हाम्रो कुरो अघि बढेर जान्छ। यो कुरो मलाई विश्वास त छ, यति नै भन्छु। धन्यवाद। युनियन एक भएर लडिरहेको छौँ र हाम्रो कतिपय दाजुभाइहरू फेरि त्यो 12 ए थाप्दै त्योप्रति त नजाइदिन अनुरोध गर्छु। हाम्रो त त्यस्तो चुने छिट्टो निस्किहाल्छ र त्योपट्टि नजाइदिने अनुरोध गर्छु। र अर्को कुरो तपाईँको विशेष गरी यो टी डिस्प्याच जुन चाहिँ छ, यसलाई भोलिदेखि एकदम पूर्ण रूपले बन्द गरेको हुनुपर्छ। सबैजना साथीहरू मिलेर आज हामीले एउटा टी डिस्प्याच बन्द गरेको हुनुपर्छ भन्छु, फेरि कतिजना मिलेर यो होइन, सबैजना सबै गार्डनमा नै टी डिस्प्याच भोलिदेखि एकदम पूर्ण रूपले बन्द गरेको हुनुपर्छ। यही हामी आह्वान गर्छौँ। र तपाईँहरू निर्धुक्क भएर आन्दोलित भएर अघि बढौँ। सबै सबै युनियन तपाईँहरूसँग साथमा छ र निश्चय नै राम्रो प्रकारले यो हाम्रो कुरो अघि बढेर जान्छ। यो कुरो मलाई विश्वास त छ, यति नै भन्छु। धन्यवाद।